सत्ता राजनीतिमा समयभन्दा ठूलो शिक्षक अर्को हुँदैन। हिजोसम्म आफ्नै नेतृत्वमा देश चलाइरहेको नेकपा एमाले आज केन्द्रपछि प्रदेश सरकार जोगाउने चिन्तामा दौडधुप गरिरहेको छ। गत भदौको जेन–जी आन्दोलनले सुरु गरेको राजनीतिक कम्पनले केपी ओली नेतृत्वको सरकार ढल्यो। त्यसको असर त्यतिमै रोकिएन। फागुन 21 को आम निर्वाचनमा एमाले सोचेभन्दा ठूलो पराजय बेहोर्नु पर्यो। त्यसपछि बनेको बालेन शाह नेतृत्वको सरकारले 2079 यताका राजनीतिक नियुक्ति एकै झट्कामा बदर गरिदियो। एमाले अर्को ठूलो धक्का त्यही खान पुग्यो। अब अर्को चोट प्रदेश सरकारमा पर्ने सङ्केत देखिएको छ। काङ्ग्रेस सभापति गगन थापाले एमालेसँगको सहकार्य तोडेर नयाँ सत्ता समीकरण बनाउने रणनीति अघि सारेपछि प्रदेश राजनीति एकाएक तातिएको छ। केन्द्रको समीकरण फेरिएसँगै प्रदेशमा पनि नयाँ अङ्कगणित सुरु भएको छ। एमालेका लागि यो सत्ता जोगाउने मात्र होइन, राजनीतिक अस्तित्वको अर्को कठिन परीक्षा बनेको छ। कर्णालीबाट काङ्ग्रेस र नेकपाबीच सहकार्यको औपचारिक सङ्केत देखिसकेको छ। एमाले नेतृत्वको सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने तयारीले प्रदेश सरकार परिवर्तनको ढोका खोलेको छ। यद्यपि साथै प्रदेशमा एउटै समीकरण बनि नसकेको अवस्था भने छैन, तर काङ्ग्रेसले सहयात्री फेर्ने निर्णय गरेपछि एमालेमाथि दबाव भने लगातार बढिरहेको छ। सुदूरपश्चिममा परिस्थिति झन पेसिलो बनेको छ। बजेट विवादपछि काङ्ग्रेस नेतृत्वका मुख्यमन्त्री कमल बहादुर शाहले एमालेका मन्त्रीहरूलाई सरकारबाट हटाइसकेका छन्। यही बीच नेकपाले सरकारको नेतृत्व आफै लिने रणनीति बनाएको चर्चा छ। त्यसकै सिलसिलामा नेकपाका नेता वर्षमान पुन र प्रमेश हमालले ओली निवास पुगेर सम्भावित सहकार्यबारे छलफल गरेको घटनाले सत्ता राजनीतिमा नयाँ सङ्केत दिएको छ। हिजोसम्म तीव्र राजनीतिक प्रतिस्पर्धामा रहेका शक्ति अहिले फेरि एउटै टेबलमा बस्न बाध्य भएका छन्। एमाले भित्र पनि असन्तुष्टि सतहमै देखिन थालेको छ। उपमहासचिव योगेश भट्टराईले प्रदेश सरकार हेरफेरले अस्थिरता र सत्ता लोलुपता बढाउने टिप्पणी गर्दै पार्टीभित्र सामूहिक समीक्षा आवश्यक रहेको बताएका छन्। उनले पुराना दलप्रति जनतामा बनेको नकारात्मक धारणा अहिलेका गतिविधिले झन बलियो बनाइरहेको चेतावनी दिएका छन्। अहिले एमाले कोशी, लुम्बिनी र कर्णालीमा सरकारको नेतृत्व गरिरहेको छ। काङ्ग्रेसले मधेस, बागमती, गण्डकी र सुदूरपश्चिममा नेतृत्व गरिरहेको छ। यदि काङ्ग्रेस र नेकपाबीच प्रदेश स्तरमा ठोस सहमति भयो भने एमाले नेतृत्व गरिरहेका प्रदेश सरकार समेत जोखिममा पर्न सक्छन्। यद्यपि कोशी र लुम्बिनीमा काङ्ग्रेसभित्रकै फरक समूहसँग एमाले संवाद बढाइरहेको चर्चा पनि राजनीतिक वृत्तमा चलिरहेको छ। त्यसैले सत्ता समीकरण अझै अन्तिम निष्कर्षमा पुगेको छैन। बागमतीमा एमालेका मन्त्रीहरू राजीनामाको तयारीमा पुगेका छन्। पार्टी केन्द्रको निर्देशन अनुसार सरकारबाट बाहिरिने वातावरण बनिरहेको छ। यसले प्रदेश सरकार परिवर्तनको बहसलाई अझ तीव्र बनाएको छ। यसबीच एमाले आफ्नो पुरानो अडान पनि बदल्न थालेको देखिएको छ। सुरुमा प्रदेश सरकार नछाड्ने सङ्केत दिएको एमाले अहिले सहकार्यका लागि काङ्ग्रेस र नेकपासँग संवाद गर्न तयार भएको छ। जेन–जी आन्दोलनले सुरु गरेको राजनीतिक तरङ्ग अझै शान्त भएको छैन। केन्द्र सरकार गुमाएको एमाले अब प्रदेशको सत्ता जोगाउन सङ्घर्षरत छ। काङ्ग्रेस नयाँ समीकरणको खोजीमा छ। नेकपा फेरि निर्णायक भूमिकामा उभिएको छ।